यो हाम्रो एकीकृत समाजवादीको केन्द्रीय दशौं राष्ट्रिय महाधिवेशनमा देशैभरिबाट पाल्नुहुने सम्पूर्ण कमरेडहरूलाई क्रान्तिकारी अभिवादन। म बबिता पाण्डे, युवा सङ्घ नेपालको केन्द्रीय स्थायी कमिटी सदस्य तथा विभाग प्रमुख। आज हाम्रो केन्द्रीय कमिटीको दशौं महाधिवेशन भइरहँदा जुन युवा सङ्घको मुद्दा आएको छ, मेरो साथीले पनि भनिसक्नु भएको छ युवा सङ्घको तर्फबाट। आज युवा सङ्घको केन्द्रीय कमिटीकोबाट जुन पार्टीले प्रतिनिधि 8 जना तय गरेर पठाएको थियो सङ्गठन विभागले, त्यसमा चाहिँ 2 जना महिला अनिवार्य भनेकोमा चाहिँ अहिले 8 जना, 4-4 जना यो गुटबन्दी के कारणले भयो, कसरी भयो हामीलाई पनि थाहा छैन। यो पार्टीको विवादले गर्दा युवा सङ्घमा गुटबन्दी चाहिँ यो गुटबन्दी चाहिँ उत्पत्ति भयो। यो गुटबन्दीमा चाहिँ अहिले 4 जना हामीले संयोजक बनाएको भनेको कृष्ण कुमार विश्वकर्मा हुनुहुन्छ, हाम्रो एउटा पार्टीको केन्द्रीय सचिवालयको बैठकले चाहिँ बनाएको थियो र अहिले पनि पूर्ण बैठक बस्न सकेको छैन केन्द्रीय कमिटीको। र दोस्रो चाहिँ हामीले सभा संयोजक कमरेड निकेश पौडेललाई बनाएका थियौँ र अहिले पार्टीको महाधिवेशन नजिकिँदै गर्दा 4-4 जना पार्टीले भागबन्डा लगायो अरे भन्ने मात्रै सुनेका छौँ। आज केन्द्रीय कमिटीमा आइरहँदा र यो एमालेमा अवसर छोडेर हामी समाजवादीका लागि जुन नयाँ विधि विधान र प्रक्रियाको तरिकाले हामी अगाडि जान्छौँ भनेर जुन समाजवाद स्थापना गरेका थियौँ, आज हामी समाजवादी भएको हामीले महसुस गर्न पाएका छैनौँ। यो मेरो मात्रै मुद्दा होइन, समग्र देशव्यापी महिलाहरूको मुद्दा हो। विभिन्न जनवर्गीय सङ्गठनमा महिलाहरू हुनुहुन्छ, तर विधानले दिन्छ 33% महिला, संविधानले दिन्छ 33% महिला, तर कार्यान्वयन चाहिँ कुनै कुरामा पनि भएको हामीले देखेका छैनौँ। र यो अधिवेशन भइरहँदा अधिवेशनको एक दिन अगाडि मात्रै युवा सङ्घको चाहिँ 8-8 जना, 16 जना गएकोमा चाहिँ 4-4 जना प्रतिनिधि भनेर पार्टीको सङ्गठन विभागले युवा सङ्घलाई बुझाएको खण्डमा मैले थाहा पाएको खण्डमा मैले पार्टीको सङ्गठन विभागमा गएर मुद्दा दर्ता गरेको पनि छु, उजुरी दर्ता गरेको पनि छु। Comrade Madhav Nepal, comrade Jhanlal Khanal, comrade Beduram Bhusal र हाम्रो महासचिव कमरेडलाई मैले लिखित पत्र पनि दिँदै गर्दा पनि आज 2 दिन भइसक्यो हामीले पत्र बुझाएको, कुनै पनि पार्टीको सङ्गठन विभाग होस् या पार्टीको नेतृत्वबाट कुनै पनि प्रत्युत्तर आउन सकेन। के यो विधान अनुसार चलेको पार्टी हो त? यो संविधान अनुसार चलेको पार्टी हो त? यो यी पार्टीका नेतृत्वहरूले यो विधान च्यात्नुपर्छ, यो विधान च्यात्नु पर्यो, 33% महिला होइन भन्नु पर्यो। हो भनेपछि यो विधान
विधान भन्दैन, अपानीमा छ भन्नु न।
यो अपानीमा छ। यो विधान चाहिँ यहीँ भित्र हलबाट चाहिँ यो सदर गरेर महिलालाई जुन म मात्रै पर्नुपर्छ भन्ने छैन, हाम्रो 77 जिल्लाबाट युवाहरूको नेतृत्व गर्ने केन्द्रीय कमिटीमा महिला दिदीबहिनीहरू हुनुहुन्छ। यो दुईटा महिला दिदीबहिनीहरूलाई जसरी पनि समावेश गरियोस्। र यही मिडिया मार्फत मैले के जानकारी गराउन चाहन्छु भने यो दशौं केन्द्रीय महाधिवेशन चलिरहँदा नेतृत्वहरूको पनि ध्यान आकर्षण होस् र महिलाहरूको कोटामा चाहिँ 33%मा 2 जना महिला अनिवार्य समावेश गरियोस्। धन्यवाद।